मध्यपूर्वी एसियाली राष्ट्रहरूमा यो आन्तरिक तनाव नसुल्झिने, आन्तरिक रूपमा यो समस्यालाई समाधान गर्नतर्फ उनीहरू अग्रसर नहुने वा नचाहने एउटा परिस्थिति र यो अस्थिर विवाद र तनावको परिस्थितिमा अमेरिकन एउटा पक्षले खेलिरहने जो तपाईँ दृष्टान्त प्रस्तुत गर्दै हुनुहुन्छ भने अब सम्भावित मध्यपूर्वी एसियामा घट्ने घटना के हुन्, देखिने परिदृश्य के हो त, के हुन्छ अब त्यो?
अब एक दुईवटा फ्याक्टर छ। जस्तै अब अहिलेकै विषयलाई हेर्नु भने इरानको रियाक्सन के आउँछ हेर्नुपर्ने हुन्छ। अब इरानमाथि अट्याक त गरे, अब यसलाई रिटालिएट गर्छ कसरी? हुन त यता इजरायलमा त उनीहरूले अमेरिकासँग उसले कसरी डिल गर्छ भन्ने कुरा भयो होइन।
अब उसले अमेरिकालाई के गर्छ? यस, अमेरिकाले त उसलाई सरेन्डर गर्नको निम्ति भनिसकेका छ,
अब त्यो सरेन्डर गर्न पनि मिल्दैन क्या हजुरले, किनभने उसले जे गरिरहेको छ यो नन प्रोलिफरेसन ट्रिटी अनुसारै गरिरहेको हो। त्यो जुन चाहिँ न्युक्लियर रिफाइनमेन्ट गर्दै लिएर जानुपर्ने छ, 3 देखि 5% त संसारको सबै देशले गर्न पाउँछ। किनभने त्यो जबसम्म यो एनर्जीको लागि होस् अथवा मेडिकल युजको लागि होस् होइन, त्यसको लागि उसले रिफाइनमेन्ट गर्न पाउँछ, त्यसलाई कसैले पनि रोक्न मिल्दैन। तर ऊ चाहिँ यो आइएइएको भित्रमा बसेर उसले त्यो कार्यहरू गर्नुपर्ने हुन्छ। तर ट्रम्पले के भन्यो भने त्यो केही पनि गर्नै नपाई भनेर भनेको छ कि। अब त्यहाँ कस्तो छ भने उसले गर्न नपाउने, उसले चाहिँ यो सबै छोड्नुपर्ने हो भने यता इजरायलको भएको चाहिँ आणविक चाहिँ के गर्ने? किनभने इजरायलसँग त छ, तर त्यहाँ चाहिँ कस्तो छ भने त्यो उसँग भएको त्यो जुन चाहिँ छ त्यसमा चाहिँ फेरि आइएइएले केही इन्टरभ्यू गर्न पाउँदैन। केही त्यहाँ उहाँहरूको त्यो जुन चाहिँ इन्सपेक्सन हुनुपर्ने छ, इन्सपेक्सनहरू गर्न पर्दैन, यता चाहिँ गर्नुपर्ने हुन्छ। अब यो सब्जेक्ट चाहिँ कहाँसम्म लिङ्क छ भने चाहिँ अब उनीहरूको चाहिँ यो जब न्युक्लियरको कुरा आउँछ, इजरायल जहिले पनि स्टेट यो एम्बिग्युटीमा बस्ने हो पनि भन्दैन, होइन पनि भन्दैन, हो
ग्रे जोनमा बस्छ।
ग्रे जोनमा बसिरहन्छ। तर यो कस्तो छ भने यो जब त्यहाँ यो आणविक डेभलपमेन्ट भयो, यो बेन गोरियनले गरे होइन, अब त्यसमा प्रष्ट रूपमा के देखिन्छ भने यो सुरु गर्दाखेरि चाहिँ तिनवटा चिजको महत्त्वपूर्ण हुन्छ त्यसमा, त्यो प्रोसेसमा। एउटा भने नभएको साइन्टिस्ट, अर्को भनेको त्यो प्रोसेसिङ गर्ने युनिट भयो, त्यसपछि बाँकी भयो मटेरियल बाँकी भयो होइन। एउटा पोलिटिकल उसको इन्ट्रेस्ट अनुसार उसले के गर्यो भने जर्मनीबाट उसले पहिला साइन्टिस्ट लिएर आए, त्यसपछि यो जुन चाहिँ यो प्रोसेसिङ युनिट हुन्छ त्यो चाहिँ फ्रान्सबाट desalination unit to shift to यो साउथ अमेरिका भनेर गएको चिज चाहिँ बिचमा फर्केर आएर त्यो चाहिँ फ्रेन्च युनिट आएर त्यहाँ इन्स्टल गरे। र यो जुन चाहिँ मटेरियलहरू हुन्छ त्यो चाहिँ फेरि युएसबाट स्मगल भएको देखिन्छ। अनि त्यो स्मग्लिङ गरेको मान्छेलाई पछि समाते पनि छ र उसको अगेन्स्टमा लगभग 50-55वटा कतिवटा केस छ, 40वटा भन्दा बढी त क्लासिफाइड गरेर राखेको छ त्यो। भनेपछि त्यहाँ अनि त्यो जब डेभलपमेन्ट भयो नि त्यति बेला आइजनहावरको लगभग लास्ट लास्ट अवस्था थियो, सिद्धिन लाग्यो। जेएफके आए, जेएफके आइसकेपछि उसले यो बेन गोरेनसँग धेरैवटा चिठी आदान प्रदान भएको छ, त्यो ठाउँको इन्सपेक्सन चाहियो भनेर। त्यो ठाउँमा छ भन्ने एउटा उसलाई त यो कस्तो नि, उसले त त्यसलाई लुकाएर राखेको रहेछ कि यो टेक्सटाइल फ्याक्ट्री भनेर। पछि एउटा यो उनीहरूको एम्बेसडर त्यहाँतिर हेलिकप्टरमा चढेर जाँदाखेरि उनीहरूले फेला पारे भनेर भन्छ। यो पावर डाइनामिक्स यो मिलिरहेको छैन क्या, त्यही भएकोले यो चलिरहेको।